नमस्कार, कार्यक्रम हेल्थ टकको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम हेल्थ टकका लागि यति बेला हामी सदाको श्रृङ्खला जस्तै पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care Center Mahendrapul MB complex तेस्रो तलामा रहेका छौँ र पोखरा पेन केयर सेन्टरमा चाहिँ दुखाइ पटक पटक नहोस् भन्ने उद्देश्यले बिरामीलाई जीवनशैली, व्यायाम र रोकथाम सम्बन्धी सुझाव र परामर्श दिँदै आएको छ र शारीरिक र भावनात्मक असक्षमता र यसको उचित अन्यलका कारण र यो दुखाइ व्यवस्थापन रोग चाहिँ एकदमै सङ्कटमा परेको हो कि भन्ने पनि यताकता सुन्नमा आइरहेको छ। यो दुखाइ सम्बन्धी रोगका धेरै बिरामीहरू पछिल्लो समय रहेका छन् र यदि तपाईँ पनि दुखाइबाट ग्रस्त हुनुहुन्छ, दुखाइ धेरै लामो समयदेखि तपाईँमा भइरहेको छ भने तपाईँ पोखरा पेन केयर सेन्टरमा आउन सक्नुहुनेछ। तपाईँका विभिन्न दुर्घटनाका दुखाइ र तपाईँमा भएका विभिन्न रोगका दुखाइका कारण यहाँ राम्रो व्यवस्थापनका साथ उचित यो पेन म्यानेजमेन्ट गर्ने गरिन्छ। र आज हामीले चाहिँ विशेष गरी आज हामी साइटिका रोग के हो, साइटिका पेनको रोग के हो भन्ने कुरामा तपाईँको माझमा राख्नेछौँ। र धेरैजसो बिरामीहरू चाहिँ दुखाइ एकातिर हुन्छ, औषधि उपचार अर्कोतिर हुन्छ, अलिकति तालमेल नमिलेको हुनसक्छ। विशेष गरी यो साइटिका दुखाइले पनि धेरै मानिसलाई एकदमै पिरलिरहेको छ पछिल्लो समय। यही सम्बन्धमा हामी आज कुराकानी गर्नेछौँ र आजको हेल्थ टक कार्यक्रममा पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई धेरै स्वागत छ।
हस्, नमस्कार, एकदम धन्यवाद।
डाक्टर साहब, आराम हुनुहुन्छ? आज हामी यो साइटिका दुखाइका बारेमा कुराकानी गर्नेछौँ र हामीले यसभन्दा पहिला धेरै किसिमका दुखाइको बारेमा कुराकानी गरिसकेका थियौँ। विभिन्न दुर्घटनाका दुखाइ र विभिन्न दीर्घकालीन दुखाइका बारेमा हामीले कुराकानी गऱ्यौँ भने आज विशेष गरी आज हामी साइटिकाको बारेमा कुरा गर्नेछौँ, यो रोगको बारेमा, यो पेनको बारेमा। र साइटिका भनेको के हो डाक्टर साहब? यो साइटिका को दुखाइ हो भनेर हामीले कसरी छुट्याउने? जस्तो अरू दुखाइ र यो साइटिका दुखाइमा फरक हुन्छ, के फरक हुन्छ अथवा यसलाई कसरी हामीले म्यानेजमेन्ट गर्न सकिन्छ?
बेसिकली यो सायटिका भन्ने शब्द चाहिँ हाम्रो जिउको सबैभन्दा लामो नसा हुन्छ, जुन चाहिँ हाम्रो ढाडबाट मेरुदण्डबाट निस्केर तल खुट्टातिर जान्छ।
हजुर हजुर
त्यो मोटो नसा पनि हो र त्यो लामो नसा पनि हो। त्यसले चाहिँ हाम्रो खुट्टाको विभिन्न भागमा तल गएपछि त्यो सायटिक, त्यो नसाको नाम चाहिँ सायटिक नर्भ हो है।
हो
त्यही नसाबाट उत्पन्न हुने दुखाइलाई चाहिँ खास सायटिका भनिन्छ। यदि त्यो नसाबाट कुनै किसिमको झट्का आउने, त्यसले इलेक्ट्रिक करेन्ट जस्तो दिने छ भने त्यसलाई चाहिँ खास भन्ने सायटिका हो हगि।
साइटिका हो
तर अब हाम्रोमा चाहिँ के छ त भन्दा ढाडमा कुनै पनि किसिमको नसा च्याप्यो, ढाडमा कुनै पनि किसिमको डिस्क ले गर्दाखेरि होला अथवा विभिन्न अरू कारणले होला, अरू तपाईँको नसा बस्ने घर साँगुरेर होला, ढाडमा कुनै पनि नसा च्यापिएपछि चाहिँ हामीले चाहिँ त्यसलाई सायटिका भन्छौँ जनमानिसमा, त्यस्तो चाहिँ होइन।
हो
सो बेसिकली सायटिका भनेको चाहिँ हाम्रो मेरुदण्डबाट जुन चाहिँ नसाहरू निस्किन्छ ढाडबाट, जसलाई हामी लम्बर प्लेक्सन भयो, लम्बर प्लेक्सस भनेर भन्छौँ, र त्यहाँबाट निस्किने नसाहरूले मिलेर एउटा नसा बनाउँछ, ठुलो मोटो नसा, जसलाई चाहिँ हामी सायटिक नर्भ भन्छौँ। र त्यो नसाबाट हुने नसाजन्य दुखाइलाई चाहिँ खास सायटिका चाहिँ त्यो हो खासमा चाहिँ।
साइटिका। जस्तो यो साइटिका कसरी हुन्छ अथवा यो साइटिका पेन किन हुन्छ र यो बढी कसलाई हुन्छ यो साइटिका?
यो सायटिका भनेको चाहिँ त्यो मैले भने नि, यो सायटिका भनेको चाहिँ सायटिक नर्भबाट आउने दुखाइलाई सायटिका भन्ने हो। तर हाम्रो जनमानसमा जुन सायटिका भन्ने बुझाइ छ, यो सायटिका भन्ने बुझाइ चाहिँ विभिन्न माध्यममा हो, सायद तपाईँको यो प्राकृतिक चिकित्सासँग सम्बन्धित कुराहरूमा होला, आयुर्वेदमा होला अथवा विभिन्न फिजियोथेरापीहरूमा होला। उहाँहरूले ढाडमा कुनै पनि किसिमको बिरामीलाई ढाड दुखाइ छ र खुट्टातिर सिल्का हाने कि त्यसलाई सायटिका भनेर बुझ्नुहुन्छ कि अहिले हाम्रो जनमानसमा एकदम कन्फ्युजन, त्यस्तो होइन है त।
होइन हो।
त्यो सायटिका भन्ने रोगै हो। मलाई सायटिका, मेरोमा आउने बिरामी ढाड दुखेको बिरामी त लगभग लगभग 60-70% राख्छ, मलाई सायटिका भएर आएको भन्नुहुन्छ। कसरी सायटिका भयो भने म फलाना ठाउँमा गएको थिएँ, यस्तो यस्तो किसिमको उपचार गराएको थिएँ, मलाई उहाँ सायटिका भनेर उपचार गर्नुभयो भन्नुहुन्छ। त्यो मैले भनेको के हो त भन्दा सायटिक नर्भबाट आउने नसाजन्य दुखाइलाई चाहिँ सायटिका भनिन्छ। तर हाम्रोमा आउने सायटिका भएर आछ भन्ने माध्यमको बिरामीहरूमध्येमा 2-3%लाई पनि सायटिक नर्भ रिलेटेड दुखाइ हुँदैन, बुझ्नुभयो?
जस्तो यो साइटिका किन हुन्छ र कसरी हुन्छ यो पनि अलिकति प्रश्न गरिदिनुहोस्।
अब बेसिकली सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हाम्रो ढाडमा मेरुदण्ड जुन छ, हाम्रो यो ढाडको मेरुदण्ड चाहिँ यसरी 31वटा हड्डी मिलेर बनेको हुन्छ है। त्यसमध्ये हाम्रो घाँटीमा गर्दनमा 7वटा हड्डी हुन्छन् र छातीमा यहाँ 12वटा हड्डीहरू र ढाडमा चाहिँ तल्लो ढाडमा चाहिँ 5वटा हड्डी हुन्छ, जसलाई हामी लम्बर स्पाइन, लम्बर भर्टिब्रा भनेर भन्छौँ है। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरको लम्बर भर्टिब्राहरू र यो हरेक हड्डी र तल्लो हड्डी जोड्ने ठाउँको बिचमा चाहिँ नसा बस्ने घर रहेको हुन्छ, जसलाई हामी फोरामिना भन्छौँ। त्यहाँबाट यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो मोडलमा यसरी नसा बाहिर निस्केर जाने हो यो। तर ढाडको जुन लम्बर स्पाइनहरू छ, यहाँबाट निस्किने नसाहरूले चाहिँ यो नसा मिलेर तपाईँको कम्मर वा त्योभन्दा मुनिको भागलाई चाहिँ सप्लाई गर्छ। हो, यिनै नसाहरूमध्ये केही नसाहरू मिलेर चाहिँ सायटिक भन्ने नसा बन्छ, त्यो सायटिक नर्भ भन्छौँ। त्यो सायटिक नर्भ चाहिँ यो हाम्रो पिठ्युको पछाडिपट्टि कम्मरभन्दा तलपट्टि यो ग्लुटियल रिजन भन्छौँ, यहाँ मुनिपट्टि एउटा मांसपेशी हुन्छ, त्यो मांसपेशीहरूबाट छिरेर तपाईँको यो खुट्टा हुँदै तल जान्छ र तल गएपछि यो अरू ब्रान्चेसहरूमा डिभाइड हुन्छ, बुझ्नुभयो? त्यसैले यहाँबाट निस्केदेखि त्यो डिभाइड हुने बिचमा कुनै पनि ठाउँमा मांसपेशीहरूको बिचमा दबाब आयो भने होइन चाहिँ तपाईँको सायटिक नर्भ कम्प्रेसन हुनसक्छ। तर माथि तपाईँको डिस्कले गर्दाखेरि ढाडमा चाहिँ तपाईँको डिस्क कमजोर भएर ढाडमा हड्डीहरू खिएर मक्किएर चाहिँ माथि थिचिने नसा चाहिँ सायटिक नसा होइन, बुझ्नुभयो?
होइन।
सो माथि चाहिँ तपाईँको यो रुटहरू नै थिचिने हुन्छ। त्यसैले तपाईँको सायटिका हुनलाई अथवा सायटिक नर्भ कम्प्रेसन हुनलाई चाहिँ सायटिक नसा ढाडबाट निस्किएर तपाईँको खुट्टासम्म जाने क्रममा विभिन्न ठाउँमा मांसपेशीहरूको प्लेन हुँदै जान्छ, विभिन्न तन्तुहरूको विभिन्न त्यहाँ लिगामेन्टहरू हुन्छन् र हड्डीहरूको बिचबाट जाने त्यो क्रममा कतै त्यो च्यापियो, थिचियो अथवा मान्छेको जीवनशैलीले गर्दाखेरि नसामा दबाब उत्पन्न भयो, नसा ट्र्याप भयो अथवा विभिन्न नसाजन्य रोगहरू हुन्छन्, हो ती कारणले गर्दा सायटिक नर्भबाट आउने दुखाइ भयो भने त त्यसलाई हामी सायटिका भन्न पाइयो। होइन भने ढाड दुखेछ र खुट्टामा सिल्का हान्दैमा त्यो हरेक ढाड दुख्ने र खुट्टामा जाने सिल्का चाहिँ सायटिका होइन है त। त्यसै गरेर अर्को सुडो सायटिका भन्छौँ हामी, जुन जसमा चाहिँ तपाईँको माथि नसाहरू च्यापिएकै हुँदैन, माथि डिस्कमा कुनै पनि किसिमको प्रब्लम हुँदैन, सायटिक नर्भसँग रिलेटेड पेन हुँदैन, तर त्यो सायटिक नर्भ थिचिएको जस्तै त्यसले सिम्टम्सहरू दिन्छ। तपाईँको खुट्टातिर सिल्का हान्ने, विशेष गरेर यो पछाडिपट्टि सिल्का हान्ने, कम्मरभन्दा तल्लोपट्टि भागमा तपाईँको थाइहरूमा सिल्का हान्ने, तपाईँको घुँडासम्म सिल्का हान्ने, करेन्ट लाए जस्तो हुने, त्यो भाग तपाईँको अलिकति लाटो भए जस्तो हुने, यो चाहिँ सायटिकाको लक्षण हो, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसैले सायटिकामा हुँदाखेरि चाहिँ सायटिक नर्भको जुन कोर्स छ त्यो एरियामा चाहिँ तपाईँलाई लक्षण हुने गर्दछ बेसी मेनली चाहिँ होइन, जसमा चाहिँ तपाईँको यो बस्ने भाग जुन ग्लुटियल रिजन भन्छौँ, जसलाई हामी पुठो भन्छौँ, यो ठाउँदेखि झन्झन गर्न सुरु हुने, कम्मरको तल्लो भागदेखि लिएर तपाईँको घुँडासम्म चाहिँ झन्झन गर्ने, कहिलेकाहीँ त्यो घुँडाभन्दा अलिकति तलसम्म पनि जान सक्छ, यस्तो किसिमको। अब त्योभन्दा धेरै तल गयो भने चाहिँ हामीले कुन चाहिँ ठाउँमा च्यापिएको छ नसा होइन, तपाईँको ढाडबाट निस्किने नसाहरू पनि L2-3 को नसा च्यापिएको छ भने त्यसले हुने दुखाइको एरियाहरू फरक पर्छ। त्यसरी चाहिँ नसा अनुसारको दुखाइको ठाउँ चाहिँ फरक पर्न जान्छ होइन। अनि हाम्रो समग्रमा चाहिँ हाम्रो बुझाइ चाहिँ के छ भने जुनसुकै नसा च्यापिए पनि त्यो सायटिका भयो, तर त्यस्तो चाहिँ होइन खासमा होइन।
साइटिका हो,
सबै दुखाइ सायटिक नर्भले मात्र बोकेको पनि हुँदैन, त्यो चाहिँ सबैभन्दा लामो र मोटो नसा भएको हुनाले विभिन्न किसिमको कन्डिसनहरूमा धेरै रूपमा चाहिँ त्यसको इन्भल्भमेन्ट रहन्छ।
हुँदैन हो।
त्यसैले चाहिँ त्यसलाई हामीले चाहिँ सामान्य टर्ममा सायटिका भनिदिने गर्दछौँ।
जस्तो बिरामीहरूले चाहिँ धेरै जसो बिरामीहरूले के भन्छन् भने जस्तो दुखाइ त दुखाइ नै हो होइन, जस्तै सायटिकाको दुखाइ अथवा अन्य किसिमको दुखाइ र चोटपटकको दुखाइ, त्यो लामो समयसम्म दुखाइ भयो भने उहाँहरूलाई त त्यो सायटिका भयो अथवा दुखाइको फरक फरक हुन्छ।
होइन, नसाजन्य दुखाइको फरक हुन्छ, नसाजन्य दुखाइ छुट्टै हुन्छ।
हो।
नसाजन्य दुखाइ जब नसाबाट आउँछ, त्यो नसाबाट आउने दुखाइहरू पोल्ने, करेन्ट लागेको जस्तो हुने, सिल्का हानेको जस्तो हुने, बढी दुखाइ रातिको समयमा हुने अघि, र त्यो नसाले कुन कुन एरियाहरूमा सप्लाई गरेको छ त्यो एरियाहरूको चालचलन, त्यो एरिया चलाउँदाखेरि त्यो एरियाको मांसपेशीहरूमा तनाव उत्पन्न हुँदाखेरि चाहिँ दुखाइ बढ्दछ, त्यस्तो खाले दुखाइ हुन्छ।
हो। हो।
यो नसाजन्य दुखाइ चाहिँ एकदम फरक हुन्छ, अरू जुन क्रोनिक पेन जस्तो हुँदैन है।
हो। हुँदैन।
त्यसैले यो त्यसलाई हामी जसलाई हामी न्युरोपेथिक पेन भन्छौँ, कुनै पनि नसा दुखाइमा इन्भल्भ भएको छ र त्यो नसाबाट आएको छ भने त्यसका लक्षणहरू हुन्छ, जसलाई हामी बर्निङ पेन भन्छौँ, टिङ्लिङ पेन भनेको जलन जस्तो पेन हुन्छ, तपाईँको जिउमा करेन्ट हाने जस्तो हुन्छ, सिल्का हान्ने पेन हुन्छ, झमझम गर्ने हुँदा कतिपय अवस्थामा छोको थाहा नहुने, त्यो नसाले सप्लाई गरेको एरियाहरू लाटो हुने, त्यो नसा जुन चाहिँ मांसपेशीहरू हुँदै गएको छ त्यो मांसपेशीहरू चलाउँदाखेरि त्यो नसाले करेन्ट हान्ने बढ्ने हुन्छ, बुझ्नुभयो?
हो। हो।
त्यसैले फरक हुन्छ। सायटिका भएको बिरामीको दुखाइ र नभएको बिरामी दुखाइको किसिमबाटै थाहा हुन्छ होइन।
हो।
बेसिकली यदि तपाईँलाई सायटिका हो जस्तो लाग्छ भने तपाईँलाई मैले भनेको जस्तो लक्षणहरू हुनु पर्यो, बुझ्नुभयो? तपाईँलाई अहिले मैले भनेको एरियाहरूमा चाहिँ झन्झन गर्ने, करेन्ट हान्ने, सिल्का हान्ने, लाटो भए जस्तो महसुस हुन सक्ने, त्यो एरिया अलिकति गरुङ्गो भए जस्तो महसुस हुने, पीडा बढी महसुस हुने, त्यो एरियाको मांसपेशीहरू चलाउँदाखेरि चाहिँ तपाईँलाई दुखाइ बढ्ने र आराम गर्दाखेरि चाहिँ के हदसम्म दुखाइ कम हुने, तर दुखाइ चाहिँ सिल्का हाने जस्तो, करेन्ट लाए जस्तो, पोले जस्तो खाले दुखाइ हुनुपर्छ, न कि मन्द मन्द दुखिराख्ने होइन। तपाईँलाई जुन चाहिँ अरू किसिमको चोटपटक लागेको दुखाइ र नसाजन्य दुखाइमा एकदमै फरक हुन्छ र त्यो चाहिँ बिरामीलाई हामीले सोधेपछि बिरामीले ठ्याक्क भन्नुहुन्छ।
फरक हुन्छ।
त्यही भएर तपाईँलाई यस्तो नसाजन्य दुखाइ जुन अघि मैले भने त्यसको लक्षण छ र अघि मैले भनेको एरियामा त्यो सिम्टम छ भने चाहिँ तपाईँलाई सायटिका हुनसक्छ, होइन भने तपाईँलाई खुट्टा दुख्यो अथवा ढाड दुख्यो भन्दैमा ल मलाई सायटिका छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँले आफ्नो चिकित्सकसँग राम्रोसँग जाँच गराउने, चिकित्सकले तपाईँको जाँच गर्नुहुन्छ कुन कुन एरियामा के किसिमका लक्षणहरू छन् त्यो अनुसार चाहिँ तपाईँलाई सायटिका भएको अथवा नभएको चिकित्सकको परामर्शपछि चाहिँ तपाईँलाई पत्ता लाग्न सक्छ। कतिपय अवस्थामा चाहिँ एमआरआईहरू गरेर नसाहरू च्यापिएको चाहिँ हामीले हेर्न सक्छौँ। कतिपय बिरामीहरू चाहिँ हाम्रोमा आउनुहुन्छ, मैले एक्सरे गरेको, एक्सरेमा नसा च्यापिएको देखिएछ, त्यही भएर मैले सुई लगाएँ भन्दै आउनुहुन्छ। त्यस्तो हुँदैन। एक्सरेमा तपाईँको नसा देखिँदैन, एक्सरेले हड्डी देखाउने हो होइन।
हड्डी हो।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो। हाम्रोमा चाहिँ कस्तो चलन छ भने एक्सरे गरेपछि एक्सरेमा मेरो लिगामेन्ट च्यापिएको छ, मैले एक्सरे गरेँ भन्दै आउनुहुन्छ। एक्सरेले तपाईँको लिगामेन्ट मांसपेशीहरू देखाउँदैन होइन। एक्सरेले हड्डी देखाउँछ, हड्डीमा कुनै किसिमको फ्र्याक्चर छ, हड्डी बस्ने ठाउँहरू साँघुरो भएको छ भने देखिन्छ, त्यहाँबाट हामीले आकलन गर्न सकिन्छ पर्छ।
हो।
त्यसरी चाहिँ नसा अनुसारको दुखाइको ठाउँ चाहिँ फरक पर्न जान्छ होइन। अनि हाम्रो समग्रमा चाहिँ हाम्रो बुझाइ चाहिँ के छ भने जुनसुकै नसा च्यापिए पनि त्यो सायटिका भयो, तर त्यस्तो चाहिँ होइन खासमा होइन।
साइटिका हो।
सबै दुखाइ सायटिक नर्भले मात्र बोकेको पनि हुँदैन। त्यो चाहिँ सबैभन्दा लामो र मोटो नसा भएको हुनाले विभिन्न किसिमको कन्डिसनहरूमा धेरै रूपमा चाहिँ त्यसको इन्भल्भमेन्ट रहन्छ।
हुँदैन हो।
त्यसैले चाहिँ त्यसलाई हामीले चाहिँ सामान्य टर्ममा सायटिका भनिदिने गर्दछौँ।
जस्तो बिरामीहरूले चाहिँ धेरै जसो बिरामीहरूले के भन्छन् भने जस्तो दुखाइ त दुखाइ नै हो होइन, जस्तै सायटिकाको दुखाइ अथवा अन्य किसिमको दुखाइ र चोटपटकको दुखाइ, त्यो लामो समयसम्म दुखाइ भयो भने उहाँहरूलाई त त्यो सायटिका भयो अथवा दुखाइको फरक फरक हुन्छ।
होइन, नसाजन्य दुखाइको फरक हुन्छ, नसाजन्य दुखाइ छुट्टै हुन्छ।
हो।
नसाजन्य दुखाइ जब नसाबाट आउँछ, त्यो नसाबाट आउने दुखाइहरू पोल्ने, करेन्ट लागेको जस्तो हुने, सिल्का हानेको जस्तो हुने, बढी दुखाइ रातिको समयमा हुने अघि, र त्यो नसाले कुन कुन एरियाहरूमा सप्लाई गरेको छ त्यो एरियाहरूको चालचलन, त्यो एरिया चलाउँदाखेरि त्यो एरियाको मांसपेशीहरूमा तनाव उत्पन्न हुँदाखेरि चाहिँ दुखाइ बढ्दछ।
हो। हो।
त्यस्तो खाले दुखाइ हुन्छ। यो नसाजन्य दुखाइ चाहिँ एकदम फरक हुन्छ, अरू जुन क्रोनिक पेन जस्तो हुँदैन है।
हो। हुँदैन।
त्यसैले यो त्यसलाई हामी जसलाई हामी न्युरोपेथिक पेन भन्छौँ, कुनै पनि नसा दुखाइमा इन्भल्भ भएको छ र त्यो नसाबाट आएको छ भने त्यसका लक्षणहरू हुन्छ, जसलाई हामी बर्निङ पेन भन्छौँ, टिङ्लिङ पेन भनेको जलन जस्तो पेन हुन्छ, तपाईँको जिउमा करेन्ट हाने जस्तो हुन्छ, सिल्का हान्ने पेन हुन्छ, झमझम गर्ने हुँदा कतिपय अवस्थामा छोको थाहा नहुने, त्यो नसाले सप्लाई गरेको एरियाहरू लाटो हुने, त्यो नसा जुन चाहिँ मांसपेशीहरू हुँदै गएको छ त्यो मांसपेशीहरू चलाउँदाखेरि त्यो नसाले करेन्ट हान्ने बढ्ने हुन्छ, बुझ्नुभयो?
हो। हो।
त्यसैले फरक हुन्छ। सायटिका भएको बिरामीको दुखाइ र नभएको बिरामी दुखाइको किसिमबाटै थाहा हुन्छ होइन।
हो।
बेसिकली यदि तपाईँलाई सायटिका हो जस्तो लाग्छ भने तपाईँलाई मैले भनेको जस्तो लक्षणहरू हुनु पर्यो, बुझ्नुभयो? तपाईँलाई अघि मैले भनेको एरियाहरूमा चाहिँ झमझम गर्ने, करेन्ट हान्ने, सिल्का हान्ने, लाटो भए जस्तो महसुस हुन सक्ने, त्यो एरिया अलिकति गह्रुङ्गो भए जस्तो महसुस हुने, पीडा बढी महसुस हुने, त्यो एरियाको मांसपेशीहरू चलाउँदाखेरि चाहिँ तपाईँलाई दुखाइ बढ्ने र आराम गर्दाखेरि चाहिँ के हदसम्म दुखाइ कम हुने, तर दुखाइ चाहिँ सिल्का हाने जस्तो, करेन्ट लाए जस्तो, पोले जस्तो खाले दुखाइ हुनुपर्छ, न कि मन्द मन्द दुखिराख्ने होइन। तपाईँलाई जुन चाहिँ अरू किसिमको चोटपटक लागेको दुखाइ र नसाजन्य दुखाइमा एकदमै फरक हुन्छ र त्यो चाहिँ बिरामीलाई हामीले सोधेपछि बिरामीले ठ्याक्क भन्नुहुन्छ।
फरक हुन्छ।
त्यही भएर तपाईँलाई यस्तो नसाजन्य दुखाइ जुन अघि मैले भने त्यसको लक्षण छ र अघि मैले भनेको एरियामा त्यो सिम्टम छ भने चाहिँ तपाईँलाई सायटिका हुनसक्छ, होइन भने तपाईँलाई खुट्टा दुख्यो अथवा ढाड दुख्यो भन्दैमा ल मलाई सायटिका छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँले आफ्नो चिकित्सकसँग राम्रोसँग जाँच गराउने, चिकित्सकले तपाईँको जाँच गर्नुहुन्छ कुन कुन एरियामा के किसिमका लक्षणहरू छन् त्यो अनुसार चाहिँ तपाईँलाई सायटिका भएको अथवा नभएको चिकित्सकको परामर्शपछि चाहिँ तपाईँलाई पत्ता लाग्न सक्छ।
हो।
कतिपय अवस्थामा चाहिँ एमआरआईहरू गरेर नसाहरू च्यापिएको चाहिँ हामीले हेर्न सक्छौँ। कतिपय बिरामीहरू चाहिँ हाम्रोमा आउनुहुन्छ, मैले एक्सरे गरेको, एक्सरेमा नसा च्यापिएको देखिएछ, त्यही भएर मैले सुई लगाएँ भन्दै आउनुहुन्छ। त्यस्तो हुँदैन। एक्सरेमा तपाईँको नसा देखिँदैन, एक्सरेले हड्डी देखाउने हो होइन।
हड्डी हो।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो। हाम्रोमा चाहिँ कस्तो चलन छ भने एक्सरे गरेपछि एक्सरेमा मेरो लिगामेन्ट च्यापिएको छ, मैले एक्सरे गरेँ भन्दै आउनुहुन्छ। एक्सरेले तपाईँको लिगामेन्ट मांसपेशीहरू देखाउँदैन होइन। एक्सरेले हड्डी देखाउँछ, हड्डीमा कुनै किसिमको फ्र्याक्चर छ, हड्डी बस्ने ठाउँहरू साँघुरो भएको छ भने देखिन्छ, त्यहाँबाट हामीले आकलन गर्न सकिन्छ।
हो।
एरियामा चाहिँ यो लिगामेन्ट जान्छ र यो एरिया साँघुरो भएको छ, त्यसैले यहाँनिर लिगामेन्टलाई दबाब पऱ्यो होला भन्न सकिएला, अथवा यो एरियाबाट चाहिँ यो किसिमको नसाहरू जान्छ, यहाँनिर यो अवस्था छ, यो साँघुरो भएको छ, त्यसैले यहाँको नसा च्यापिएको छ होला भन्न सकिन्छ। तर एक्सरे हेरेर तपाईँको यति नम्बरको नसा च्यापिएको छ र यसरी सायटिका भएको छ भन्न चाहिँ सकिँदैन।
जस्तो कहिलेकाहीँ गलत इन्फर्मेसन, गलत सूचना दिनाले पनि यस्ता कुराहरू त्यस्तो हुनसक्छ।
हो, एक्ज्याक्टली हो।
जस्तै अघि तपाईँले भन्नुभयो एक्सरेमा हड्डीको मात्रै देखाउँछ, नसाको देखाउँदैन। कतिपय अब हस्पिटलहरू अथवा कतिपय प्राविधिकहरूले पनि त्यो नसा च्यापिएको भन्ने कुरा पनि रहेको हुन्छ।
होइन, बिरामीको लक्षण हुने भयो, लक्षण र तपाईँले एक्सरेमा देख्ने फाइन्डिङ्सहरूलाई कोरिलेट गर्नुहुन्छ नि त चिकित्सकहरूले।
जस्तो हो,
त्यो अनुसार चाहिँ तपाईँको यो लक्षण चाहिँ यो यो कुराहरूसँग मिल्न जान्छ। पहिला त बिरामीलाई हामीले सोध्छौँ कस्तो खाले दुखाइ छ, कसरी दुखाइ उत्पन्न भयो, के के कारणले उत्पन्न भयो, त्यसपछि बिरामीलाई जाँच गर्छौँ। अनि त्यसपछि बिरामीलाई जाँच गरेर पत्ता लागेका कुराहरू र बिरामीको एक्सरेमा अथवा अन्य कुनै जाँचमा देखिएका कुराहरू हामी कोरिलेट गर्छौँ। त्यसपछि बल्ल ए ल तपाईँलाई जचाउँदाखेरि यस्तो किसिमको समस्या देखियो र यो कुरा चाहिँ यो यो जाँच पडतालमा पनि मिलेको हुनाले तपाईँलाई यो किसिमको लक्षण छ भन्न सकिने हो, होइन? न कि कुनै बिरामीलाई दुखेको भरमा, होइन, फोनमा कुरा सुनेको भरमा अथवा तपाईँको बिरामीलाई एउटा एक्सरे हेरेको भरमा, उसको एउटा रगतको रिपोर्ट हेरेर मलाई त एकजना ठाउँमा म जचाउन गएको थिएँ एउटा चिकित्सालयमा कहाँ हो, अनि मलाई त मेरो रगतको रिपोर्ट हेरेर सायटिका छ भन्नुभयो, तपाईँले त होइन भन्नुहुन्छ भनेर मसँग एकजना बिरामी आउनुभएको थियो, होइन? अब यस्तो यस्तो बिरामीहरूलाई चाहिँ हामीले भ्रामक इन्फर्मेसन पनि दिनु हुँदैन। त्यसैले म कुनै एउटा विषयको चिकित्सक हो भने मलाई सबै विषयको ज्ञाता हो भनेर मैले आफूले पनि मान्दिनँ नि त।
हो,
भनेपछि हामी सबैलाई सबै कुरा आउँदैन।
हजुर,
सो हरेक बिरामीलाई चाहिँ हामीले राइट इन्फर्मेसन दिनु पऱ्यो। तपाईँलाई कुनै पनि किसिमको रोगको लक्षण छ भने सबैभन्दा पहिलो कुरा भनेको तपाईँ स्वास्थ्य संस्थामा गएर आफ्नो चिकित्सकसँग परामर्श लिने हो।
हो,
चिकित्सकले तपाईँलाई जाँच गर्नुहुन्छ, तपाईँको रोगको बारेमा केही प्रश्नहरू सोध्नुहुन्छ, जाँच पडताल गर्नुहुन्छ, आवश्यक परेको खण्डमा विभिन्न जाँचहरू गर्नुहुन्छ, इन्भेस्टिगेसनहरू गर्नुहुन्छ, इमेजिङ पद्धतिहरूको प्रयोग गर्नुहुन्छ। त्यसपछि तपाईँलाई यो रोग लागेको छ भनेर भनिदिनुहुन्छ के।
हो,
त्यसरी भन्दा पनि कतिपय अवस्थामा हामी अन्यलमा पऱ्यौँ चिकित्सकहरू भने हामीले अलिकति जटिल खाला सिटी स्क्यान, एमआरआई लगायत अरू विभिन्न जाँचहरू अनि त्यसरी गर्दै जाने हो। बुझ्नुभयो कि बुझ्नुभएन? तर हाम्रो समाजमा त के छ त भन्दाखेरि कुनै बिरामी कुनै एउटा औषधि पसलमा गयो भने त्यहाँबाट पनि उसलाई रोग पत्ता लगाइदिइसकेका हुन्छ। उसले एउटा रोग भयो, मैले फलाना ठाउँमा रोग निको औषधि खाएको भन्छ। ऊ कुनै अरू ठाउँमा गयो भने यहाँ हरेक मान्छेले चाहिँ बिरामीलाई त दुःख छ, पीडा छ भनेपछि उसलाई त कहाँ गएर निको हुन्छ भन्ने हुन्छ नि त। सो ऊ भौतारी रहेको हुन्छ।
हो, सही हो,
सो उसलाई चाहिँ हरेक मान्छेले चाहिँ जुन आफूलाई ज्ञान छैन त्यतिको भरमा पनि उसलाई तपाईँलाई यो रोग भएको हो अथवा मेरो फलानालाई पनि यस्तै भएको थियो, यो रोगले गर्दाखेरि भएको भनेर अनि बिरामीलाई चाहिँ त्यो विश्वास लाग्छ अनि ऊ चाहिँ त्यो रोगको उपचार जहाँ छ भन्दै खोज्दै हिँड्छ।
हो,
त्यस्तो होइन। कुनै पनि रोग लागेको छ, कुनै पनि समस्या छ भने तपाईँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा जाने र आफ्नो चिकित्सकलाई देखाउने, चिकित्सकको परामर्श गर्ने, उहाँले जाँच पडताल गरेपछि तपाईँको रोग पत्ता। यो सायटिका पनि त्यस्तै छ कि हाम्रोमा ढाड दुख्यो, खुट्टातिर कुनै किसिमको झन्झन भयो कि सायटिका है।
साइटिका,
तपाईँलाई त्यस्तो खाले लक्षण छ भने आफ्नो नजिकको स्वास्थ्य संस्थामा आफ्नो चिकित्सककोमा गएर जचाउनु होला, परामर्श लिनु होला र चिकित्सकले जाँच पडताल गर्नुहुन्छ, आवश्यक परेको खण्डमा विभिन्न इमेजिङ टेक्निकहरू गर्नुहुन्छ। त्यसपछि चाहिँ डाक्टर साहबले तपाईँको ल यो एरियामा यसरी नसा च्यापिएको छ अथवा डिस्कले गर्दा होला अथवा हड्डीहरू सर्किएर होला अथवा नसा बस्ने घर साँघुरो भएर होला अथवा मांसपेशीमा तनाव उत्पन्न भएर होला तपाईँको सायटिक नसा च्यापेको छ, त्यसले गर्दा यसो करेन्ट हान्ने यो नसाजन्य दुखाइ आएको छ, यो चाहिँ तपाईँको सायटिका हो भनेर त्यसरी कुनै एउटा चिकित्सकले सबै जाँचबुझ गरेर भन्नुभयो भने चाहिँ त्यो मान्ने हुने भयो, होइन? नत्र कि तपाईँलाई एउटा रगतमा एउटा जाँच गरेको भरमा कसैले तपाईँलाई सायटिका भनिदिएको छ अथवा तपाईँलाई यत्तिकै मलाई ढाड दुख्यो भन्दैमा सायटिका छ भने चाहिँ तपाईँले पनि त्यसलाई सायटिका हो भन्दै नहिँड्नु होला।
एक्सरेको भरमा होइन?
एरियामा चाहिँ यो लिगामेन्ट जान्छ र यो एरिया साँघुरो भएको छ, त्यसैले यहाँनिर लिगामेन्टलाई दबाब पऱ्यो होला भन्न सकिएला, अथवा यो एरियाबाट चाहिँ यो किसिमको नसाहरू जान्छ, यहाँनिर यो अवस्था छ, यो साँघुरो भएको छ, त्यसैले यहाँको नसा च्यापिएको छ होला भन्न सकिन्छ। तर एक्सरे हेरेर तपाईँको यति नम्बरको नसा च्यापिएको छ र यसरी सायटिका भएको छ भन्न चाहिँ सकिँदैन।
जस्तो कहिलेकाहीँ गलत इन्फर्मेसन, गलत सूचना दिनाले पनि यस्ता कुराहरू त्यस्तो हुनसक्छ।
हो, एक्ज्याक्टली हो।
जस्तै अघि तपाईँले भन्नुभयो एक्सरेमा हड्डीको मात्रै देखाउँछ, नसाको देखाउँदैन। कतिपय अब हस्पिटलहरू अथवा कतिपय प्राविधिकहरूले पनि त्यो नसा च्यापिएको भन्ने कुरा पनि रहेको हुन्छ।
होइन, बिरामीको लक्षण हुने भयो, लक्षण र तपाईँले एक्सरेमा देख्ने फाइन्डिङ्सहरूलाई कोरिलेट गर्नुहुन्छ नि त चिकित्सकहरूले।
जस्तो हो,
त्यो अनुसार चाहिँ तपाईँको यो लक्षण चाहिँ यो यो कुराहरूसँग मिल्न जान्छ। पहिला त बिरामीलाई हामीले सोध्छौँ कस्तो खाले दुखाइ छ, कसरी दुखाइ उत्पन्न भयो, के के कारणले उत्पन्न भयो, त्यसपछि बिरामीलाई जाँच गर्छौँ। अनि त्यसपछि बिरामीलाई जाँच गरेर पत्ता लागेका कुराहरू र बिरामीको एक्सरेमा अथवा अन्य कुनै जाँचमा देखिएका कुराहरू हामी कोरिलेट गर्छौँ। त्यसपछि बल्ल ए ल तपाईँलाई जचाउँदाखेरि यस्तो किसिमको समस्या देखियो र यो कुरा चाहिँ यो यो जाँच पडतालमा पनि मिलेको हुनाले तपाईँलाई यो किसिमको लक्षण छ भन्न सकिने हो, होइन? न कि कुनै बिरामीलाई दुखेको भरमा, होइन, फोनमा कुरा सुनेको भरमा अथवा तपाईँको बिरामीलाई एउटा एक्सरे हेरेको भरमा, उसको एउटा रगतको रिपोर्ट हेरेर मलाई त एकजना ठाउँमा म जचाउन गएको थिएँ एउटा चिकित्सालयमा कहाँ हो, अनि मलाई त मेरो रगतको रिपोर्ट हेरेर सायटिका छ भन्नुभयो, तपाईँले त होइन भन्नुहुन्छ भनेर मसँग एकजना बिरामी आउनुभएको थियो, होइन।
हो,
अब यस्तो यस्तो बिरामीहरूलाई चाहिँ हामीले भ्रामक इन्फर्मेसन पनि दिनु हुँदैन।
हो।
त्यसैले म कुनै एउटा विषयको चिकित्सक हो भने मलाई सबै विषयको ज्ञाता हो भनेर मैले आफूले पनि मान्दिनँ नि त।
हो।
भनेपछि हामी सबैलाई सबै कुरा आउँदैन।
हजुर।
सो हरेक बिरामीलाई चाहिँ हामीले राइट इन्फर्मेसन दिनु पऱ्यो। तपाईँलाई कुनै पनि किसिमको रोगको लक्षण छ भने सबैभन्दा पहिलो कुरा भनेको तपाईँ स्वास्थ्य संस्थामा गएर आफ्नो चिकित्सकसँग परामर्श लिने हो।
हो।
चिकित्सकले तपाईँलाई जाँच गर्नुहुन्छ, तपाईँको रोगको बारेमा केही प्रश्नहरू सोध्नुहुन्छ, जाँच पडताल गर्नुहुन्छ, आवश्यक परेको खण्डमा विभिन्न जाँचहरू गर्नुहुन्छ, इन्भेस्टिगेसनहरू गर्नुहुन्छ, इमेजिङ पद्धतिहरूको प्रयोग गर्नुहुन्छ। त्यसपछि तपाईँलाई यो रोग लागेको छ भनेर भनिदिनुहुन्छ कि।
हो।
त्यसरी भन्दा पनि कतिपय अवस्थामा हामी अन्यलमा पऱ्यौँ चिकित्सकहरू भने हामीले अलिकति जटिल खाला सिटी स्क्यान, एमआरआई लगायत अरू विभिन्न जाँचहरू अनि त्यसरी गर्दै जाने हो। बुझ्नुभयो कि बुझ्नुभयो? तर हाम्रो समाजमा त के छ त भन्दाखेरि कुनै बिरामी कुनै एउटा औषधि पसलमा गयो भने त्यहाँबाट पनि उसलाई रोग पत्ता लगाइदिइसकेका हुन्छ। उसले एउटा रोग भयो, मैले फलाना ठाउँमा रोग निको औषधि खाएको भन्छ। ऊ कुनै अरू ठाउँमा गयो भने यहाँ हरेक मान्छेले चाहिँ बिरामीलाई त दुःख छ, पीडा छ भनेपछि उसलाई त कहाँ गएर निको हुन्छ भन्ने हुन्छ नि त। सो ऊ भौतारी रहेको हुन्छ।
हो, सही हो। हो।
सो उसलाई चाहिँ हरेक मान्छेले चाहिँ जुन आफूलाई ज्ञान छैन त्यतिको भरमा पनि उसलाई तपाईँलाई यो रोग भएको हो अथवा मेरो फलानालाई पनि यस्तै भएको थियो, यो रोगले गर्दाखेरि भएको भनेर अनि बिरामीलाई चाहिँ त्यो विश्वास लाग्छ अनि ऊ चाहिँ त्यो रोगको उपचार जहाँ छ भन्दै खोज्दै हिँड्छ। त्यस्तो होइन। कुनै पनि रोग लागेको छ, कुनै पनि समस्या छ भने तपाईँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा जाने र आफ्नो चिकित्सकलाई देखाउने, चिकित्सकको परामर्श गर्ने, उहाँले जाँच पडताल गरेपछि तपाईँको रोग पत्ता। यो सायटिका पनि त्यस्तै छ कि हाम्रोमा ढाड दुख्यो, खुट्टातिर कुनै किसिमको झन्झन भयो कि सायटिका है।
साइटिका।
तपाईँलाई त्यस्तो खाले लक्षण छ भने आफ्नो नजिकको स्वास्थ्य संस्थामा आफ्नो चिकित्सककोमा गएर जचाउनु होला, परामर्श लिनु होला र चिकित्सकले जाँच पडताल गर्नुहुन्छ, आवश्यक परेको खण्डमा विभिन्न इमेजिङ टेक्निकहरू गर्नुहुन्छ। त्यसपछि चाहिँ डाक्टर साहबले तपाईँको ल यो एरियामा यसरी नसा च्यापिएको छ अथवा डिस्कले गर्दा होला अथवा हड्डीहरू सर्किएर होला अथवा नसा बस्ने घर साँघुरो भएर होला अथवा मांसपेशीमा तनाव उत्पन्न भएर होला, तपाईँको सायटिक नसा च्यापेको छ, त्यसले गर्दा यसो करेन्ट हान्ने यो नसाजन्य दुखाइ आएको छ, यो चाहिँ तपाईँको सायटिका हो भनेर त्यसरी कुनै एउटा चिकित्सकले सबै जाँचबुझ गरेर भन्नुभयो भने चाहिँ त्यो मान्ने हुने भयो होइन। नत्र कि तपाईँलाई एउटा रगतमा एउटा जाँच गरेको भरमा कसैले तपाईँलाई सायटिका भनिदिएको छ अथवा तपाईँलाई यत्तिकै मलाई ढाड दुख्यो भन्दैमा सायटिका छ भने चाहिँ तपाईँले पनि त्यसलाई सायटिका हो भन्दै नहिँड्नु होला।
एक्सरेको भरमा होइन?
स्वास्थ्य संस्थामा गएर उचित चिकित्सकको परामर्श लिनुहोस् र त्यसपछि रोग पत्ता लगाउनेतिर जानु चाहिँ यो बुद्धिमानी ठहर्छ।
पक्कै पनि धेरै कुराहरू तपाईँले भन्नुभयो र हामीले उस्तै उस्तै हुन्छ दुखाइ भन्ने कुरा धेरै बिरामीहरूले पनि भनिरहेको हुन्छ, अलिकति नबुझेको पनि हुन सक्नुहुन्छ है।
हजुर हजुर हजुर
कोही चाहिँ अलिकति आफ्नो हेल्थप्रति अलिक सजग हुनुहुन्छ, कन्सर्न हुनुहुन्छ, उहाँले चाहिँ बुझिरहनु भएको छ।
हो
जस्तो यो उपचार विधि कस्तो हुन्छ डाक्टर साहब? जस्तो दुखाइ त दुखाइ नै हो भन्ने हुन्छ एक खालको होइन, यो साइटिकाको दुखाइको यसलाई व्यवस्थापन गर्ने अथवा यसको औषधिको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ, यो पनि अलिकति जानकारी गराइदिनु।
हजुर। अब कुनै पनि बिरामीलाई सायटिक नर्भ रिलेटेड पेन भयो होइन, तपाईँले भने जस्तै सायटिका भयो, नसाजन्य दुखाइहरू आएको छ भने हामीले सुरुमा बिरामीलाई त्यो दुखाइको कस्तो किसिमको दुखाइ छ, कति इन्टेन्स छ त्यो दुखाइ र के के अवस्थामा कुन कुन अवस्थामा त्यो दुखाइ आउँछ, हामी त्यो कुराको जाँच पडताल गर्छौँ। हामीले इमेजिङ टेक्निकहरू गर्छौँ, एमआरआई गरेर हेर्छौँ, नसा च्यापिनुपर्ने कारणहरू के छ त्यो अनुसार अनि उपचार पद्धति रहन्छ।
हो।
धेरै जसो अवस्थामा चाहिँ बिरामीले सामान्य आफ्नो जीवनशैलीमा परिवर्तन लिएर आएर मात्र पनि त्यो दुखाइबाट मुक्त पाउन सक्नुहुन्छ। सामान्य जीवनशैलीमा परिवर्तन ल्याएर दुखाइ मुक्त नहुने बिरामी हामी जीवनशैलीमा के के परिवर्तन ल्याउने, कसरी बस्ने, कसरी उठ्ने, के गर्दाखेरि चाहिँ तपाईँको त्यो नसाजन्य दुखाइ आउँछ त्यो पहिला हामी जाँच्छौँ र बिरामीलाई चाहिँ त्यस्ता खाले प्रक्रियाहरू चाहिँ अभोइड गर्ने सल्लाह दिन्छौँ।
हो।
त्यसपछि औषधिहरूको प्रयोग हुन्छ। कतिपय अवस्थामा चाहिँ तपाईँको 70-80% मान्छेहरूलाई चाहिँ केही समय औषधि प्रयोग गरेपछि त्यो ठिक हुन्छ। लामो समय औषधि प्रयोग गर्दाखेरि पनि तपाईँलाई अलिकति दुखाइ कम भइरहेको छैन भने चाहिँ अनि हामी चाहिँ केही इन्टरभेन्सनहरूमा जान्छौँ। र कतिपय अवस्थामा चाहिँ धेरै नै ठुलो तपाईँ जस्तो डिस्कले गर्दाखेरि तपाईँको ढाडमा नसा बस्ने घर एकदमै साँघुरो भएको छ, मेरुदण्ड बस्ने ठाउँमा धेरै नै साँघुरो भएको छ र त्यो एरियाको डायमिटर धेरै नै कम भएको छ भने चाहिँ हामीले त्यस्तो अवस्थामा यदि अपरेसनको आवश्यकता पर्छ भने चाहिँ हामीले बिरामीलाई चाहिँ यस्तो यस्तो अवस्था रहेको हुनाले त्यस्तो अवस्थामा चाहिँ अपरेसन गर्नुपर्ने राम्रो हुन्छ भनेर त्यही अनुसार हामी परामर्श दिन्छौँ। त्यही भएर बिरामीको अवस्था, बिरामीको दुखाइको इन्टेन्सिटी र के कारणले भएको हो र त्यो रोग चाहिँ कुन चाहिँ अवस्थामा छ त र त्यसको के के जटिलताहरू छन्, अनि त्यो सबै कुरा हामी परामर्श गरेपछि बल्ल अनि बिरामीलाई चाहिँ औषधिले मात्र निको हुने जस्तो छ कि जीवनशैलीमा परिवर्तन ल्याएर हुन्छ कि अथवा फिजियोथेरापी चाहिन्छ भने हामी फिजियोथेरापिस्ट कोमा पठाइदिनुहुन्छ।
अवस्था हेरेर। हो।
उहाँहरूले निकै राम्रो फिजियोथेरापीहरू गराएर पनि धेरै जसो बिरामीहरू निको हुनुभएको छ होइन। र कतिपय अवस्थामा चाहिँ सर्जरी अथवा शल्यक्रियाकै आवश्यकता पर्ने पनि बिरामीहरू हुन्छन्। अब मांसपेशीको दबाब ल्याएको छ भने मांसपेशीको टेन्सन घटाउने, मांसपेशीको ट्रिगर पोइन्टहरू रिलिज गर्ने होइन, तपाईँको विभिन्न पद्धति हुन्छ। त्यही भएर कुन चाहिँ कारणले गर्दाखेरि भएको कारण अनुसारको चाहिँ उपचार विधि चाहिँ रहन्छ।
जस्तो साइटिका भएको बिरामीलाई यो एक्सर्साइजले कतिको फाइदा पुर्याउँछ अथवा कतिको हानिकारक हुन्छ, अथवा साइटिका भएको बेलामा कस्तो खालको एक्सर्साइज गर्नुपर्छ?
हरेक बिरामीको सायटिकाको कारण एउटै नहुने हुनाले कारण अनुसारको व्यायाम रहन्छ।
हजुर, फरक हो, कारण अनुसार।
अघि अब कुनै पनि बिरामीलाई ढाडमा नसा च्यापिएर दुखाइ भएको छ भने पनि त्यो ढाडको दुखाइ नसा च्यापिने कारण पनि धेरै हुन्छन्। जस्तै तपाईँको डिस्क पछाडि सरेर च्यापिने पनि ठाउँ हुन्छ। डिस्क कुन चाहिँ ठाउँमा च्यापेको त होइन, तपाईँको मेन मेरुदण्ड बस्ने घर साँघुरो पारेको बिरामीहरूलाई गराउने एक्सर्साइज र डिस्कले गर्दाखेरि नसा बाहिर निस्किने घरमा च्यापिएको बिरामीहरूलाई गराउने एक्सर्साइज उल्टो हुन्छ। कतिपय अवस्थामा अगाडि झुक्ने व्यायामहरू लाभदायी हुन्छन् भने कतिपय अवस्थामा अगाडि झुक्ने व्यायामहरू झन् हानिकारक हुन्छ।
हो, फरक। हो।
कतिपय अवस्थामा पछाडि नुक्ने एक्सर्साइजहरू राम्रो हुन्छ भने कतिपय अवस्थामा पछाडि नुक्ने एक्सर्साइजहरू झन् घातक हुन्छन्। त्यही भएको भएर बिरामीको अवस्था र कुन चाहिँ ठाउँमा के चाहिँ कारणले गर्दाखेरि चाहिँ तपाईँको नसाजन्य दुखाइ आएको छ त्यो पत्ता नलगाइकन सबैलाई एउटै एक्सर्साइज दिनु मिल्दैन होइन।
हो।
कतिपय अवस्थामा तपाईँको पाइरिफर्मिस भन्ने मासु हुन्छ, त्यो मासु रिसाएर त्यसको ठ्याक्क मुनिबाट चाहिँ सायटिक नसा जाने हुन्छ। अनि त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ मान्छे सुडो सायटिका भन्छौँ हामी। त्यो सिम्पल मासुको टेन्सन मात्र रिलिज गरिदियो भने चाहिँ बिरामीलाई त्यो नसाजन्य दुखाइ कम हुन्छ। त्यहाँबाट नसा बाहिर निस्किसकेपछि खुट्टातिर जाने क्रममा पनि विभिन्न मांसपेशीहरूमा दबाब उत्पन्न हुनसक्छ। त्यसैले सबै किसिमको सायटिकालाई एउटै एक्सर्साइज नहुने रहेछ नि त, बुझ्यो?
हो।
ढाडमा तपाईँको नसा बस्ने घर साँघुरो भएले गर्दाखेरि तपाईँको खुट्टातिर झन्झनाउने रोग र तपाईँको चाहिँ यो बस्ने ठाउँको मांसपेशीमा दबाब आएर भएको नसाजन्य दुखाइको व्यायाम त एउटा नहुने भयो नि त। अब हो, त्यसरी बुझ्नु पर्यो।
हो।
त्यसैले सबैभन्दा पहिला चाहिँ तपाईँको सायटिकाको कारण के हो त्यो पत्ता लगाउनु इम्पोर्टेन्ट हुन्छ।
पत्ता लगाउनु पर्यो। हो।
सो कारणै पत्ता नलगाइकन व्यायाम गर्नु चाहिँ मूर्खता हुन्छ।
हो।
बुझ्नुभयो कि बुझ्नु भएन? कारणै थाहा छैन अब के व्यायाम गर्ने? मैले भने कतिपय अवस्थामा झुकेर गर्ने व्यायाम गर्नुपर्छ, कतिपय अवस्थामा झुक्नै हुन्न हो, कतिपय अवस्थामा चाहिँ बिरामीलाई पछाडिपट्टि स्पाइनलाई एक्सटेन्सन गराउनु पर्ने हुन्छ, कतिपय अवस्थामा एक्सटेन्सन गराउनु नमिल्ने हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब कारणै पत्ता नलागिकन बिरामीलाई के चाहिँ व्यायाम दिने त? हो, जुन चाहिँ बिरामीलाई अगाडि झुकाएर व्यायाम गराउनु पर्ने थियो उसलाई पछाडि झुकाएर व्यायाम गरियो भने त झन् नसामा दबाब उत्पन्न हुने भएन त।
हो। हो।
ओके, त्यसैले पेन जेनेरेटर के हो र त्यसको कारण के हो त्यो पत्ता नलागेसम्म बिरामीले के गर्ने भनेर भन्न सकिँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो सबैलाई एउटै नियम लागु हुँदैन यहाँ।
हुँदैन।
कुन चाहिँ बिरामी, हरेक प्रत्येक बिरामी फरक हुन्छन् र प्रत्येक बिरामीको दुखाइको कारण फरक हुनसक्छ हो, प्रत्येक बिरामीको सायटिक नसाबाट आउने सायटिकाको कारण पनि फरक हुनसक्छ। त्यसैले कारण र त्यो कारणले गर्दाखेरि हुने पेन जेनेरेटरको आइडेन्टिफिकेसन नगरेसम्म हामीले बिरामीलाई यो गर्ने भनेर भन्न मिल्दैन।
हो।
हगि
जस्तो साइटिका बिरामीलाई चाहिँ अपरेसनको जरुरत कस्तो पर्छ भन्ने कुरा पनि धेरै बिरामीहरूले चाहिँ कुरा गरिरहनु भएको छ। धेरै बिरामीहरू पनि ठाउँ ठाउँमा गइराख्नु भएको छ र बिरामीको उपचार पद्धति, बिरामीको कस्तो छ कन्डिसन हेरेर मात्रै त्यो पनि अपरेसन पनि हामीले गरिन्छ। जस्तो बिरामीको अपरेसन बिना पनि औषधिले पनि हुन सक्ने अवस्था पनि रह्यो। र अर्को कुरा चाहिँ इन्जेक्सन लगाउनु पर्ने, साइटिकामा इन्जेक्सन लगाउनु पर्ने केस कस्तो बेलामा आउँछ अथवा इन्जेक्सन लगाउनु नलगाइकन औषधिले मात्रै पनि ठिक गराउन सक्ने अवस्था, यो दुई चरणको बारेमा पनि कुरा गरिदिनु।
तपाईँको सायटिका अथवा ढाडमा कुनै पनि किसिमको नसाजन्य दुखाइहरू भएको छ भने सामान्यतया त्यसमा सबभन्दा पहिला सुरुमा चाहिँ बिरामीको रेड फ्ल्याग्सहरू रुल आउट गर्नुपर्ने हुन्छ। भनेको खतराजन्य चिन्हहरू। खतराजन्य चिन्हहरू के के हुन्छन् त भन्दाखेरि बिरामीको यदि खुट्टामा कमजोरीपना आइसकेको छ, बिरामीले आफ्नो खुसी अनुसार भलुन्टियरली खुट्टाको मांसपेशीहरू चलाउन नसक्ने, खुट्टाको औँलाहरू चलाउन नसक्ने छ, बिरामीको खुट्टाहरू छुँदाखेरि कम्प्लिटली नम भएर चाल नपाउने अवस्थामा छ, बिरामीले आफ्नो दिशा पिसाब कन्ट्रोल गर्न सक्दैन हो, नसाजन्य दुखाइले ढाडको नसाहरू च्यापिएर बिरामीलाई यदि आफूले चाहेको बेलामा दिशा पिसाब गर्न नसक्ने अथवा आफूलाई थाहा नभइकन दिशा पिसाब चुहिने जस्तो समस्याहरू छ र तपाईँको दिशा गर्ने ठाउँ वरपर पिसाब गर्ने ठाउँ वरपर कन्टिन्युसली झमझम गरिराख्ने, सुसुनीले पोलेको जस्तो भइराख्ने, लाटो भइराख्ने र पुरुषहरूको हकमा चाहिँ लिङ्गमा उत्तेजना नआउने र यौन क्रिया गर्न नसक्नेहरू, यिनीहरू चाहिँ रेड फ्ल्याग्सहरू हुन्।
हो। हो।
यस्तो अवस्थामा चाहिँ नि तपाईँले तुरुन्तै तपाईँको रेडियोलोजिकल इमेजिङको सहारा लिनुपर्ने हुन्छ र त्यसमा तपाईँको नसा एकदमै धेरैले च्यापिएको छ, मेरुदण्डमा तनाव उत्पन्न भएको छ र त्यो सँगसँगै अहिले मैले भनेका रेड फ्ल्याग्सहरू छन् भने चाहिँ तपाईँले शल्यक्रिया तुरन्तै गर्नुपर्ने अवस्था हुनसक्छ।
गर्नु पर्यो।
बुझ्नुभयो कि बुझ्नु भएन?
हो।
त्यसैले कुन चाहिँ बिरामीलाई शल्यक्रिया गर्ने भनेर हामीले यसरी गफ गरेर भन्दा पनि बिरामी भन्ने यो कुरा चाहिँ क्लियर हुनु पर्यो।
हो।
अब तपाईँको रेड फ्ल्याग्सहरू छैनन् र तपाईँको जुन अघि मैले भनेको नसामा दबाब आउने प्रक्रियाहरू चाहिँ सामान्य किसिमका छन् भने त्यस्तो अवस्थामा 70-80% सम्म बिरामीहरूलाई चाहिँ औषधि, व्यायाम, फिजियोथेरापी र जीवनशैलीमा परिवर्तन ल्याएर निको हुन्छ र सर्जरी गर्न पनि नपर्ने र औषधि खाएर पनि तपाईँलाई निको नभइसकेका जुन रेन्जमा बिरामीहरू हुन्छन् त्यस्तो बिरामीहरूलाई चाहिँ अनि हामीले चाहिँ इन्टरभेन्सनल टेक्निकहरू, त्यसमा चाहिँ हामीले विभिन्न किसिमका इन्जेक्सनहरू हुन्छ।
लक्षणहरू छैनन् होइन? हो।
इन्जेक्सन सबैलाई एउटै किसिमको इन्जेक्सन हुँदैन। बिरामीलाई कहाँनिर नसा च्यापिएको छ, केले गर्दाखेरि, जस्तै फेसेट जोइन्टको दुखाइको लागि फेसेट जोइन्टको छुट्टै इन्टरभेन्सन हुन्छ, त्यसको लागि हामी रेडियो फ्रिक्वेन्सी पद्धतिको प्रयोग गरेर त्यो दुखाइ लाग्ने नसाहरूलाई बन्द गर्छौँ। डिस्कले गर्दा भएको छ भने हामी सानो सानो डिस्कहरूलाई सुकाउनलाई ओजोन ग्यासको प्रयोग गरेर ओजोन न्युक्लियोलाइसिस गर्छौँ। नसाको दबाब रिलिज गर्नलाई हामी ट्रान्सफोरामिनल स्टेरोइडदेखि लिएर ट्रान्सफोरामिनल न्युरोप्लास्टीहरू भन्ने पद्धतिहरूको प्रयोग गर्छौँ होइन। त्यस्तै गरेर ढाडमा तपाईँको नसा च्यापेको ठाउँमा पनि त्यो नसाको झन्झन कम गर्नलाई, सायाटिक नसाबाट हुने सायाटिकाको झन्झनलाई कम गर्नलाई हामी रेडियो फ्रिक्वेन्सी एब्लेसन पद्धतिको प्रयोग गरेर त्यो नसाको कन्डक्सन ब्लक गरेर त्यसलाई बन्द गर्छौँ। त्यसैले त्यसमा विभिन्न पद्धति छ। इन्जेक्सन पनि ढाडमा सुई लाउने भनेको एउटै किसिमको इन्जेक्सन मात्र हुँदैन।
हो, होइन।
बिरामीको रोगको अवस्था र कहाँबाट दुखाइ आएको छ त्यो अनुसार त्यो इन्जेक्सन लाउने पद्धति पनि धेरै हुन्छ र त्यो इन्जेक्सन पद्धतिले बिरामीलाई फाइदा हुन्छ कि हुँदैन हामीले बिरामीलाई जाँच गरेपछि र बिरामीको सबै फाइन्डिङ्सहरू, रेडियोलोजिकल इमेजिङ, विशेष त एमआरआईमा के छ, कहाँनिर नसाजन्य दुखाइको कारण के हो, त्यो अनुसार चाहिँ यसरी अगाडि बढ्छौँ। त्यसैले सबैभन्दा पहिलो कुरा त के बुझ्नु पऱ्यो भने बिरामीलाई अहिले मैले भने जस्तो रेड फ्ल्याग छ, बिरामी त्यो डेन्जर जोन मैले भनेका घातक लक्षणहरू बिरामीमा छन् र त्यसको कारणहरू चाहिँ तपाईँको नसामा दबाब उत्पन्न भएर मेरुदण्डमा नसा च्यापिएर नसा बस्ने घर साँघुरो गर्दाखेरि ती घातक लक्षणहरू छन् भने त्यो नसालाई रिलिज गराउन तपाईँले तुरन्त शल्यक्रियाको सहायता लिनुपर्ने अवस्था हुनसक्छ हो।
हो, हो।
तर तपाईँमा घातक लक्षणहरू छैनन् र तपाईँको नसा च्यापिएको लक्षणहरू चाहिँ केही कम किसिमका छन्, सामान्य किसिमका छन् भने औषधि, व्यायाम र जीवनशैलीमा परिवर्तन ल्याएर पनि तपाईँको 70-80% देखि 85% सम्म बिरामीहरू निको हुनुहुन्छ। र बाँकी रहेको बिरामीहरू जसलाई चाहिँ औषधि प्रयोग गरेर पनि तपाईँलाई निको भइरहेको छैन र तपाईँलाई तुरन्त शल्य चिकित्साको पनि आवश्यकता छैन भने त्यस्तो बिरामीलाई चाहिँ हामी मिनिमल इन्भेजिभ टेक्निकहरूको प्रयोग गर्छौँ, जसलाई चाहिँ हामी मिप्सी भन्छौँ, minimal invasive pain and spine intervention भनेर भन्छौँ। त्यस्तो खाले इन्टरभेन्सनहरू प्रयोग गर्छौँ जसमा मैले भने जस्तै अघि एपिड्युरल इन्जेक्सनदेखि लिएर कौडल एपिड्युरल होला, न्युरोप्लास्टी होला, ट्रान्सफोरामिनल एपिड्युरल होला, ट्रान्सफोरामिनल न्युरोप्लास्टी होला, अथवा रेडियो फ्रिक्वेन्सी एब्लेसन जसमा हामी नसालाई मात्र बन्द गर्ने, डोर्सल रुट ग्याङ्ग्लियनलाई एब्लेट गर्ने पद्धतिदेखि लिएर अथवा तपाईँको खुट्टा झन्झनाउने तपाईँको सिम्पथेटिक नर्भस सिस्टमलाई नै बन्द गर्ने सिम्पथेटेक्टोमी, रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू, अब त्यो कुन चाहिँ बिरामीलाई कस्तो दुखाइ छ त्यो अनुसार फरक पर्ने भयो। त्यसैले हामीसँग त्यो सबै किसिमको पद्धतिहरू अभाइलेबल छ र त्यसको लागि पहिला सुरुमा चाहिँ बिरामीलाई जाँच गर्नु पर्यो, रोगको कारण पत्ता लगाउनु पर्यो, त्यसपछि चाहिँ अनि हामी बिरामीसँग बसेर परामर्श गर्छौँ।
जाँच्नु पर्यो, हो।
अब यस्तो रोग छ, कारण यो हो र यसलाई यो यो उपचार पद्धतिहरू छन्, यसमध्येमा अब यो उपचार पद्धति यस्तो किसिमको हुन्छ र त बिरामीलाई चाहिँ कुन चाहिँ ठिक हुन्छ त्यसरी हामी अगाडि बढ्छौँ।
जस्तो साइटिका उपचार गरे पश्चात यो फर्केर आउने सम्भावना कस्तो हुन्छ, दोहोरिने सम्भावना?
अब यो दुखाइ सायटिकाको बारेमा मैले हजुरलाई भने नि, सायटिकाको कारण के हो त्यो अनुसार हुने भयो होइन।
हुन्छ।
अब जस्तै तपाईँको सायटिका कुनै मांसपेशीमा सायटिका दबाबले गर्दाखेरि तपाईँको सायटिका आइरहेको छ, त्यसलाई सुडो सायटिकालाई पनि सुडो सायटिका भन्छ। त्यस्तो अवस्थामा त तपाईँको त्यो मसलको जुन कन्ट्र्याक्सन रिलिज गर्ने बित्तिकै पेसेन्ट निको हुने भयो। अब माथि ढाडमा सायटिक नसामा दबाब हुनलाई डिस्कले गर्दाखेरि भएको छ भने तपाईँलाई औषधिले र जीवनशैलीको परिवर्तनले गर्दाखेरि निको भएको छ भने त तपाईँले अब आफ्नो जीवनशैलीमा परिवर्तन सधैँ ल्याउनु पऱ्यो नि त। बिरामीलाई जाँचेपछि थाहा हुन्छ।
जाँचेपछि हो।
त्यसैले बिरामीमा खतरा सूचक लक्षणहरू छन् र ती लक्षणहरूको कारण चाहिँ नि तपाईँको ढाडमा नसाहरू च्यापिएर डिस्क बाहिर निस्केर फेसेट जोइन्टहरूले गर्दाखेरि कम्प्रेसन भएर अथवा लिगामेन्ट थिकनिङ भएर मेन मेरुदण्डमा दबाब उत्पन्न भएर भइरहेको छ भने त्यसलाई त तुरन्त रिलिज गर्नु पऱ्यो नि त।
हो।
त्यसलाई तुरन्त रिलिज गर्नु त अरू कुनै उपाय छैन।
छैन।
त्यसको लागि चाहिँ तपाईँले शल्यक्रिया गर्नुपर्ने हुन्छ। गर्नु पऱ्यो त तपाईँको जिम्मेवारी, बिरामीको जिम्मेवारी भयो होइन।
हो।
त्यसै गरेर तपाईँको जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो। तपाईँले बस्ने उठ्ने, बस्दाखेरि कस्तो किसिमले बस्नुहुन्छ, धेरै लामो समयसम्म सवारी साधन चलाउने होइन, लामो समयसम्म झुकेर काम गर्ने, गरुङ्गो भारी उचाल्ने, यस्ता किसिमको जिममा तपाईँले लामो समयदेखि गरुङ्गो तौलहरू उचालेर व्यायाम गरिराख्नु भएको छ र तपाईँको पोस्चर मिलिराखेको छैन भने यो सबै कुराहरूमा पनि तपाईँले सुधार ल्याउनु पर्यो। सो औषधि खाएर निको भयो अथवा इन्जेक्सन लगाएर निको भयो, अपरेसन गरेर निको भयो भन्दैमा तपाईँले आफूलाई यी कारणहरू जुन चाहिँ कारणहरू हुन् तपाईँलाई सायटिका अथवा नसामा दबाब ल्याउने कारणहरू, ती कारणहरूलाई तपाईँले एड्रेस गर्नु भएन भने पक्कै पनि फर्किन्छ।
हो, हो।
त्यसैले तपाईँले उपचार गरेर निको भइसकेपछि पनि तपाईँले रोगलाई निको पार्नु मात्र होइन कि रोग लाग्न नदिने पनि हुनु पऱ्यो नि। त्यो प्रिभेन्सनको कुराहरू तपाईँले गर्नु पऱ्यो नि। आफ्नो ओजन कन्ट्रोलमा राख्ने, जीवनशैलीमा परिवर्तन ल्याउनु, आफ्नो बस्ने पोस्चरहरू मेन्टेन गर्ने र रेगुलर व्यायामहरूमा ध्यान दिने र उचित खानपानमा पनि ध्यान दिनु पऱ्यो, होइन? अत्यधिक मात्रामा रक्सी चुरोटको सेवन गर्नाले तपाईँको डिस्कहरू डिहाइड्रेसन हुन्छ, तपाईँको जिउ नै डिहाइड्रेसन भइरहेको हुन्छ, नसाहरूमा अक्सिजनको मात्रा कम भइरहेको हुन्छ, होइन? त्यस्तै गरेर तपाईँले अनावश्यक रूपमा धेरै अत्याधिक मात्रामा तौलहरू उचाल्ने त्यस्तो खाले तपाईँले गर्नुभएको छ भने पनि तपाईँको ढाडको नसाहरूमा दबाब उत्पन्न भइरहेको हुनसक्छ। त्यसैले यस्ता किसिमका जुन कारणहरू छन् त्यो कारणलाई पनि तपाईँले एड्रेस गर्नुपर्ने हुन्छ र एकचोटि उपचार गरेर तपाईँलाई राम्रो भएको छ भने तपाईँले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउने, आफ्नो ओजनमा, आफ्नो व्यायाममा ध्यान दिने, खानपानमा ध्यान दिने र रेगुलर व्यायामहरू गर्ने, फिजियोथेरापीहरू गर्ने गऱ्यो भने तपाईँको फर्किन्छ भन्ने छैन, नफर्किन पनि सक्छ। तर औषधि खाएर मलाई निको भयो अथवा मलाई इन्जेक्सनले निको भयो अथवा मलाई अपरेसन गरेर निको भयो भनेर तपाईँले फेरि लापरवाही गर्नुभयो भने फेरि हुनसक्छ, होइन?
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अन्त्यमा म सबैजना बिरामीलाई के भन्छु भने तपाईँलाई कुनै किसिमको लामो समयदेखिको क्रोनिक पेन अथवा दुखाइ छ, नसाजन्य दुखाइ छ भने आफ्नो खुसी है ल मलाई त यो भएको होला भनेर औषधिको सेवन नगर्नु होला। आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर आफ्नो चिकित्सकको परामर्श लिनुहोला र के कारणले तपाईँलाई यो लामो समयदेखि दुखाइ भइरहेको छ, के रोग हो, त्यो पत्ता लगाउनेतिर जानु चाहिँ एकदम बुद्धिमानी रहन्छ र रोग पत्ता लगाएपछि त्यो रोगलाई के के किसिमको उपचार पद्धतिहरू गर्न सकिन्छ भन्ने कुरा तपाईँ आफ्नो चिकित्सकको परामर्श अनुसार गर्नुभयो भने तपाईँको अनावश्यक औषधिको सेवन, अनावश्यक औषधिले गर्दा हुने जिउमा हुने असरहरूबाट पनि बच्न सक्नुहुन्छ भने हचुवाको भरमा तपाईँले आफ्नो मलाई सायटिका भएको छ अथवा मलाई यहाँ नसा च्यापेछ भनेर कहिलेकाहीँ गलत व्यायामहरूको प्रयोग गरेर झनै जटिलता आउन सक्ने पनि हुन्छ, होइन? कतिपय अवस्थामा तपाईँले अपरेसन गरिहाल्नुपर्ने अवस्था भएको बिरामी पनि ए म त अब यो अपरेसनले गर्दाखेरि त ज्यान जान्छ, अपरेसनै गर्दिनँ भनेर डराएर बस्ने बिरामीहरू पनि हुनुहुन्छ भने कतिपय औषधि खाएर औषधिको साइड इफेक्ट हुन्छ भन्ने, कतिपय इन्जेक्सन लगायो भने झन् गाह्रो हुन्छ भन्ने यस्तो भ्रामक कुराहरूको पछाडि लाग्नु हुँदैन। आफ्नो चिकित्सकको परामर्श लिने र चिकित्सकले तपाईँलाई जहिले पनि राम्रो सल्लाह सुझाव दिनुहुन्छ र उहाँहरूको सल्लाह सुझाव अनुसार तपाईँको रोग अनुसार जे गर्दा ठिक छ त्यो गर्दा चाहिँ उचित हुन्छ। त्यसैले कुनै पनि किसिमको रोग छ, तपाईँलाई कुनै पनि किसिमको पीडा छ भने सबैभन्दा पहिले चाहिँ स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श लिने बानी बसालौँ भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हेल्थ टक कार्यक्रममा हामीले सायटिकाको बारेमा जानकारी गराउँ। पक्कै पनि तपाईँमा यस्ता समस्याहरू छन्, अघि हामीले भनेका जस्ता सबै समस्या छन् भने तपाईँ डाक्टर कहाँ तपाईँ सल्लाह लिएर चाहिँ उपचार गर्न सक्नुहुन्छ। र पोखरा पेन केयर सेन्टर यहाँ दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेलसँग तपाईँ भेट गर्न सक्नुहुन्छ। आफूमा भएका विभिन्न किसिमका समस्याहरू तपाईँले बताउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।